रवि लामिछानेमाथि छानबिन हुन्छ भने धनराजजीमाथि हुनु पर्दैन। रवि लामिछानेको केस अदालतमा चल्छ भने धनराजजीको विषयमा भोलि चल्न सक्दैन।
मान्छे यहाँको पार्टीले धनराजलाई
धनराज गुरुङजी यसबाट उम्किने सम्भावना छँदै छैन। उहाँले कन्फेसन्स गर्नुभएको उपाय नै छैन। र यदि त्यो कुनै भण्डारी थरको मान्छेले त्यो पैसा हङकङमा बसेर अपचलन गरेको छ भने त्यो भण्डारी भन्नेलाई आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट जताततैबाट खोजेर भने पनि उनीहरूले ल्याउनुपर्छ, प्रहरीलाई सहयोग गर्नुपर्छ। कुन भण्डारी सण्डारी हामीलाई थाहा छैन, त्यसलाई पक्र्नुपर्छ। धनराज गुरुङजी, तपाईँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई रोस्टममा उभिएर आँखा घोचौँला जस्तो कुरा गरे हो कि होइन? गगन थापा र विश्वप्रकाशको अगाडि अजङ्गको नैतिक प्रश्न उभियो। म उनीहरूलाई भन्न चाहन्छु, रवि लामिछाने सहकारी ठग हुन्, यिनलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर बोलिरहेको गगन थापा र विश्वप्रकाशको ओठमा अहिले भोटे ताल्चा किन ठोकियो, किन बोल्दैनन् राष्ट्रिय भाउजूका यी सोकल्ड देवरहरू? तपाईँमा किन्चित नैतिकता छ भने सांसदबाट तपाईँले आफैले राजीनामा दिनुहोस्। नेपालमा फाइनेन्सियल क्राइम गर्ने 2 दर्जन मान्छेले नक्कली डिभोर्स गरेका छन्, तपाईँलाई भनिदिइहालौँ पार पाउनको लागि। त्यसकारण यस्ता खालका लुच्चा लफङ्गा प्रवृत्तिबाट लोकतन्त्र मुक्त हुनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि गृहमन्त्री रमेश लेखक हुनुहुन्छ नि काङ्ग्रेसबाट, आफ्नै पार्टीको उपसभापतिलाई कारवाही गर्ने ल्याकत राख्नु होला उहाँले।
समितिले पनि छानबिन गर्नुपर्छ त के फरक पर्छ? रमेश लेखकज्यू सुशासनको पक्षमा हुनुहुन्छ भने नि बिल क्लिन्टनले जसरी म राष्ट्रपति भए पनि मेरो विषयमा छानबिन गर्नु भन्नुभयो नि, त्यसै गरी उहाँले भोलि रमेश लेखकजीमाथि प्रश्न उठ्यो भने उहाँले त राजीनामा गर्नुपर्छ। अर्को कुरो छोड्नु न, रवि लामिछानेजी सिटिङ गृहमन्त्री हुँदै यो कुरा उठ्या होइन र?
हो। अब धनराज गुरुङलाई कारवाही गर्दा त सिङ्गो काङ्ग्रेस तरङ्गित होला, त्यो हिसाबले यो सत्ता गठबन्धन नै धर्म नआउला, सत्ता नै ढल्ने स्थिति त नआउला भन्न सकिन्न।
उहिले भन्थे के बुढापाकाले, राजा मरेर राज्य अड्किँदैन भन्थे नि मित्र, त उपसभापति नै हुन्।
अप्ठ्यारो पर्ला नि तपाईँहरूको नेतृत्व सरकार ढल्ला नि। केपी ओलीको प्रधानमन्त्री पद नै खुस्केला, फेरि गाह्रो होला नि।
होइन, त्यस्तो हुँदैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू zero tolerance against crime and corruption, पार्टीभित्र बाहिर सबैतिर शुद्धिकरण हुनुपर्छ भन्ने पक्षमा लागिरहनु भएको छ। यहाँको उत्तम मन्त्रीको रूपमा दर्ज भएका र अख्तियारले डामेका गोविन्दराज जोशीको इन्टरभ्यू आज पनि सोसियल मिडियामा भाइरल छ कि यिनले गोविन्दराज जोशी गृहमन्त्री हुँदा उनले भनेकै छन्, गोविन्दराज जोशीले म गृहमन्त्री हुँदा यो धनराज गुरुङ भन्ने मान्छेले रामनाथ अधिकारीको रातो पासपोर्ट बेचिदिए, त्यो काण्डमा मैले थुनिदिएको केटो हो भनेर उनले भनेकै छन् नि।
हो, पूर्व गृहमन्त्री हुनु फेरि हो। अनि
भनेपछि यिनको त यो नानीदेखिको बानी रहेछ, नेवी सङ्घको अध्यक्ष भइसक्यो, यसो हेर्दा शालीन जस्तो टोपी लगाउने, ढाका टोपी लगाउने कानुन मन्त्री, एकदम सुशासनको कुरा गरेर नथाक्ने,
ए भद्र भलाद्मी जस्तो देखिने हेर्दा।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अब सदाचारको गीता गाएर नथाक्ने, नामै धनराज। सायद उनको न्वारन गरिदिनेलाई भविष्यमा उनी धनको लागि हुरुक्क हुनेछन् भन्ने कुरा पहिल्यै थाहा थियो होला। भविष्यवाणी जस्तै भएछ, नामै धनराज। धन देखेपछि महादेवको त्रिनेत्र भन्थे, धनराजको त चार नेत्रै रहेछ। र थसिखेल महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीबाट 15 करोड रुपियाँ, करिब करिब 14 करोड 14 करोड 81 लाख, करिब करिब 15 करोड रुपियाँ, 15 करोड रुपियाँ उनको श्रीमती, उनले भनेका छन् तात्कालीन अर्थात् भूपू श्रीमती जेसुकै भनौँ हो, ज्योति गुरुङको नाममा जमानी बसेर उनले त्यहाँबाट जनताको रगत आँसु पसिना कलेक्सन भएको त्यो पैसा उनले निकालेका रहेछन्।
हो, 14 लाख 81 लाख हो, 15 लाख 15 करोड भनौँ। ज्योति गुरुङ
वास्तवमा त्यो निकालेको ज्योति गुरुङले हो कि उनले हो भनेर बहसै गर्नु पर्दैन, किनभने बकाइदा उनी कानुनी नजरमा पनि उनी अभियुक्त हुने गरी नै काम गरेका रहेछन्
भन्नाले उनीहरूको डिभोर्स नहुँदै त्यो काम भएको भनेर कुम्भराज गुरुङले संसदीय समितिमा सूर्य थापाको नेतृत्वको सहकारी छानबिन विशेष समितिमा बयान दिनुभएको रहेछ।
हो नि। ल त्यो त प्रश्न हो नि। कुम्भराज गुरुङ
तर विज्ञप्ति मार्फत यो त अनर्गल प्रचार भयो, मेरो चरित्र हत्या भयो, म विरुद्ध झुटा प्रचार भयो, सञ्चार माध्यममा आएका कुराहरू सबै झुटा हुन्, यसमा भ्रममा नपर्न वडा तहदेखि देश विदेशहरूका सबै नेता कार्यकर्तालाई उहाँले आग्रह गर्दै विज्ञप्ति जारी गर्नु नि पुण्य सर।
अब उहाँ सत्यवादी युधिष्ठिर हुनुहुन्थ्यो भने यस्ता कामै गर्नुहुन्न थियो। यस्ता काम गर्नेले मैले अपराध गरेँ अथवा फाइनेन्सियल क्राइम गरेँ अथवा मैले गर्नै नहुने काम गरेँ भनेर कन्फेसन्स त गर्दै गर्दैन, पश्चाताप गर्दैन। कुम्भराज गुरुङजी जो 82 वर्षको उमेरमा हुनुहुन्छ, रुँदै उहाँले निवेदन हाल्नुभयो, उजुरी हाल्नुभयो। उहाँले के भनिरहनु भएको छ भने धनराज गुरुङको कारण यो फाइनेन्स डुब्यो, यसमा सम्पूर्ण रूपमा उहाँको हिस्सेदारी छ, उहाँ पनि नेपाली काङ्ग्रेसको महासमिति सदस्य, दुवैजना स्याङ्जा अर्जुन चौपारीका, उहाँको श्रीमतीको पनि ठेगाना त्यही छ, तीन पुस्ते खुलेको छ। हिजो जनता टाइम्समा सबै कुराहरू निस्किया छ, उजुरीको मजमुन पनि तपाईँले देख्नु भएको छ।
हो
अब धनराज गुरुङजीलाई नजिकबाट चिन्नेहरूको लागि चाहिँ यो कुरा नौलो होइन, किनभने हुन त भ्रष्टतम मन्त्रीको रूपमा दर्ज भएका र अख्तियारले डामेका गोविन्दराज जोशीको इन्टरभ्यू आज पनि सोसियल मिडियामा भाइरल छ कि यिनले गोविन्दराज जोशी गृहमन्त्री हुँदा उनले भनेकै छन्, गोविन्दराज जोशीले म गृहमन्त्री हुँदा यो धनराज गुरुङ भन्ने मान्छेले रामनाथ अधिकारीको रातो पासपोर्ट बेचिदिए, त्यो काण्डमा मैले थुनिदिएको केटो हो भनेर उनले भनेकै छन् नि।
हो निवेदन हो, पूर्व गृहमन्त्री हुनु फेरि हो। अनि अनि
भनेपछि यिनको त यो नानीदेखिको बानी रहेछ, नेवी सङ्घको अध्यक्ष भइसक्यो, यसो हेर्दा शालीन जस्तो टोपी लगाउने, ढाका टोपी लगाउने कानुन मन्त्री, एकदम सुशासनको कुरा गरेर नथाक्ने हाउडेहरू,
ए भद्र भलाद्मी जस्तो देखिने हेर्दा, ए बाहिर राम्रा देखिने, बाहिर बोक्रो भित्र खोक्रो भने चाहिँ यिनीहरू त्यस्तै भित्र सडी गलिसकेका हुन्।
त्यो भूतपूर्व प्रेसर कुकर व्यापारीहरू कति छन्, कति यस्ता मान्छेहरू धेरै छन्। अब मूल फोकस गरौँ हामी धनराज गुरुङमा। धनराज गुरुङले जुन ढङ्गले त्यो सहकारी डुबाउन एक खालको भूमिका खेले, यदि उनको संलग्नता थिएन र पूर्व पत्नीसँग सम्पूर्ण सम्बन्ध विच्छेद थियो भने
हो होइन, डिभोर्स पनि यही सहकारी ठगीबाट बच्नको लागि, यो सहकारी रकम बचाउनको लागि नक्कली डिभोर्स गरिएको भन्ने छ कि के हो यो वास्तविक?
76 सालमा गरे, 76 सालमा गरेको उनले कथा नै बताएका रहेछन्, त्यो नक्कली नै हुनसक्छ होइन।
नक्कली नै हो होइन?
अदालतले यस्तो कानुनको नजरमा असली भयो।
कतिपयले यहाँ चर्चा के हुने गर्छ भने कागजातमा चाहिँ डिभोर्स गरेको तर सँगै बस्ने खाने गर्छन् रे क्या उनीहरू।
त्यो त त्यो मैले अघि तपाईँलाई सम्झाएको हाउडे सांसदको पनि त्यही हो, यहाँ बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार।
ए होइन होइन, फेरि उहाँले कुनै एउटा अनलाइनलाई दिएको अन्तर्वार्तामा चाहिँ घर गएर हेर्नुहोस् न मेरो श्रीमती पूर्व श्रीमती छिन् कि छैनन् भनेर चुनौती दिनुभयो फेरि।
अब 24 घन्टा त्यहाँ के सीसीटीभी फिट गरेर बसेका छन् र पत्रकार उहाँको सबै विवरण लिएर कहाँ जान्छन्, कसको फरिया मुनि घुस्रिन्छन् भनेर सबै डाटा त लिएर बस्दैनन्।
ए हो
अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, धनराज गुरुङजी, तपाईँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई रोस्टममा उभिएर आँखा घोचौँला जस्तो कुरा गरे हो कि होइन? गगन थापा र विश्वप्रकाशको अगाडि अजङ्गको नैतिक प्रश्न उभियो। म उनीहरूलाई भन्न चाहन्छु, रवि लामिछाने सहकारी ठग हुन्, यिनलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर बोलिरहेको गगन थापा र विश्वप्रकाशको ओठमा अहिले भोटे ताल्चा किन ठोकियो, किन बोल्दैनन् राष्ट्रिय भाउजूका यी सोकल्ड देवरहरू?
हो,
त्यसकारण आफ्नो पर्दा चाहिँ मरिच झैँ स्याप्पै चाउरिने
कति गगनको काण्ड नि बाहिर त आउँदैन फेरि, पुराना काण्डहरू तपाईँले भने जस्तै अमेरिकी कन्ट्याक्ट पर्सन रहेको बाख्रा काण्ड हेर्नुहोस् त, कृषि अनुदान।
बेर छैन होइन। अस्ति एउटाले भनेको थियो मलाई, त्यो पछि हटाउन बाध्य भएछन्, त्यो के रे भने बाख्राको असलियत त्यहाँ ल्याएको थिएँ कि एकजना त्यहाँ साथी को हुनुहुँदो रहेछ, आफ्नै आँखाले देखेको त्यो खोरमा काम गर्नेहरूलाई नि उद्धृत गरेर उनले भनेका थिए, सुतेका बाख्राहरू जम्मै मरे भनेर फोटो खिच्यो रे, अब मरे घाटा लाग्यो भनेर उहाँले गरेको भनेर राखेका थिए अनुदानको लागि, मसँग स्क्रिनसट पनि छ।
ए ए गगन थापाले त्यो गर्नुभएको कुरा आयो। ए त्यो अनुदानकै लागि, क्षतिपूर्तिको लागि
अब त्यस्ता त्यस्ता कुराहरू आएका छन्। एक त गतिलो मान्छेले, राजनीति गर्ने मान्छेले व्यापार गर्ने नाउँमा राज्य कोषबाट पैसै लिँदैन त्यसरी।
मान्छे त्यो मऱ्यो भने इन्सुरेन्सको लागि होइन, क्षतिपूर्ति।
अब होला के के होला उनको। अब धनराज गुरुङको कुरा गर्ने हो भने उनी प्रोटोकलमा नेपाली काङ्ग्रेसको अहिले रोल नम्बर 3 हो, देउबा पछिको तेस्रो वरीयता क्रममा उनी छन्, कम जिम्मेवारीमा छैनन्। हिजो उनले कथा सुनाएको हेर्नु त,
मान्छे आगामी काङ्ग्रेस नेतृत्व लिने सम्भावना भएको नेता हो होइन, सभापति नै हो
त्यो मानिन्थ्यो नि। अब हुन त उनले चुनाव जित्दा पनि उहाँको निकटतम प्रतिद्वन्द्वी हाम्रो पार्टीका पद्मा अर्यालजीले पितृलोकबाट पितृहरू आएर उहाँलाई भोट हालेर जिताए भन्नुभयो।
पद्मा अर्याल।
अब मान्छे मरिसकेका छन्, भोटर लिस्टमा नाम छ, तिनको नाउँमा ड्याङकी ड्याङ छाप हानेर जिताएको भन्ने आरोप पनि उहाँलाई लागेको छ।
ए ए
यद्यपि म के भन्छु भने भोलि प्रमाणित होला नहोला, ज्योति सिंह भण्डारीले याद गर्नु है, हङकङमा व्यापार गर्ने ज्योतिलाई त्यो पैसा दिएको भनेका छन् यिनीहरूले, हो त्यो पैसा लगेर सर्रकै उहाँ दिए अरे। त्यसो भए तपाईँले यदि श्रीमतीसँग सम्पूर्ण सम्बन्ध विच्छेद भएको हो भने 2 वर्ष अगाडि चाहिँ श्रीमतीले लिएको ऋण भनेर तिर्न, थोरै ऋण चाहिँ तपाईँ तिर्न किन जानुभयो? यत्रो आर्थिक अपचलन गर्ने, यसमा पानीमाथिको ओभानो बन्ने, बल्न मिल्दैन।
ए बन्न मिल्दैन होइन? होइन, उहाँले त भन्नुभएको छ मेरो
त्यो भण्डारीसँग लिनु भनेर भन्न उहाँलाई मिल्छ?
होइन, मेरो श्रीमती अब त्यहाँको प्रबन्धक अथवा म्यानेजर हुनुहुन्थ्यो र पटक पटक थाइल्यान्ड गइरहने, 15-20 दिनमा थाइल्यान्ड गइरहनु पर्ने, कति जान्छ हो थाइल्यान्ड, के हो कसो हो भन्दा अफिसकै कामले भनेर उहाँले भन्नुहुन्थ्यो। तेस्रो पटक नि थाइल्यान्ड कुरा आएपछि चाहिँ धनराज गुरुङले के भन्नुभयो, अब एक करोड जाऊ, अब फर्केर आउनु पर्दैन भनेपछि तेस्रो दिनमै उहाँले डिभोर्सको फाइल गर्नुभयो र हामी छुट्यौँ। त्यसपछि उहाँको के के गर्नुहुन्छ मलाई मतलब भएन, यो रकमको बारेमा पनि उहाँले सहकारीमा के कति लिनुभयो मलाई थाहै छैन भनेर भन्नुभएको छ क्या। मेरो चरित्र हत्या भयो भन्दै बोल्नु भएको छ उहाँले।
कुरो के हो भने हङकङ, ब्याङ्कक अथवा कहाँ कहाँ जानुभयो त्यो उहाँको इन्डिभिजुअल कुरा हो होइन, हामीलाई त्यसमा धेरै।
थाइल्यान्ड होइन, सेतोपाटी अनलाइनमा चाहिँ यो उहाँको
तर उहाँले यसलाई फिक्सनाइज गर्नुभयो क्या, उहाँले सनसनीखेज बनाएर मूल प्रसङ्गलाई डाइल्युट गर्न, डाइभर्ट गर्न खोजिरहनु भएको छ।
हो
उहाँमा इमान्दारी थियो भने यो कथा किन हाल्नु पर्थ्यो? उहाँको पारिवारिक निजी जीवनमा हामीलाई चियो चर्चो गर्नु छैन, नम्बर 1।
हो
नम्बर 2, उहाँ जमानी बसेर पैसा त निकालिया हो नि त, उहाँको 3 पुस्ते छ,
होइन, कुम्भराजकै बयानमा पनि 2 वर्ष अगाडि चाहिँ अब जस्तो कुम्भराजले चाहिँ उहाँको पूर्व पत्नी ज्योति गुरुङसँग सम्पर्क गर्दाखेरि धनराजले के भन्नुभएको रहेछ, हामी मिलाउँदैछौँ, हामी तिरिहाल्छौँ भनेर भन्नुभएको रहेछ। हेर्नु त अहिले
पति पत्नी जस्तै भएर त्यहाँ आएका छन् डिभोर्स पछि पनि।
अनि
नेपालमा फाइनेन्सियल क्राइम गर्ने 2 दर्जन मान्छेले नक्कली डिभोर्स गरेका छन्, तपाईँलाई भनिदिइहालौँ पार पाउनको लागि।
ए ए
त्यसकारण यस्ता खालका लुच्चा लफङ्गा प्रवृत्तिबाट लोकतन्त्र मुक्त हुनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि
यो अधिकार सम्पन्न आयोग हो, सूर्य थापाजीको नेतृत्वमा बनेको सहकारीहरूको विषयमा छानबिन गर्ने उहाँलाई राइट्स दिएको छ, अधिकार सम्पन्न छ। अब मलाई जहाँसम्म लाग्छ कुनै आग्रह पूर्वाग्रह आदि इत्यादिबाट उठेर रवि लामिछानेमाथि अनुसन्धान हुन्छ, जीवी राईमाथि हुन्छ भने कुम्भराजजीको निवेदन अनुसार, उजुरी अनुसार त्यहाँ पनि छानबिन हुनु पर्यो। अनि धनराज गुरुङ भने को?
पार्टीको उपसभापति नि, काङ्ग्रेसको पार्टीको उपसभापति, सबभन्दा ठुलो दलको उपसभापति, पार्टीको तेस्रो वरीयताको नेता
भगवान पार्टी उपसभापति होइन, सभापति जानुपर्छ। ए बाबा छोडिदिनुहोस् न, कोही पनि I'm the एउटा त्यो भनेर हुँदैन।
सूर्य थापा भनेको एमालेको सामान्य नेता,
त्यसो भए एउटा उजुरी पर्यो कुनै मन्त्रीको बारेमा, एउटा इन्सपेक्टरले बयान लिन नपाउने, आइजी नै चाहिन्छ, आइजी पनि तल्लो हो नि त, दर्जाको हिसाबले मन्त्रीमाथि हुन्छ, छानबिन हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ।
समितिको त
उनले आर्थिक अपराध गरेका छन् भने उनीमाथि कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
हतकडी लाग्ने सम्भावना छ अब धनराजको हातमा।
अनि यिनी धनराजले ठुला कुरा गरेका होइनन्। फैज अहमद फैजको एउटा गजल छ नि, अनुहारमा दाग छ ऐना नपुस्नुहोस्। तपाईँलाई म भन्छु, यिनै धनराज गुरुङले ए रवि लामिछानेजी सहकारीको पैसा कहाँ गयो, 2 करोड खोइ, 5 करोड खोइ, सूर्यदर्शनबाट आएको पैसा खोइ, जीवी राईलाई मात्रै भनेर हुन्छ, त्यसमा तपाईँको संलग्नताको विषयमा छानबिन हुन्छ भनेका थिए। अर्को थिए 16-17 लाखको रोलेक्स घडी टल्काउँदै समय हेर्दै ठुला कुरा गर्थे। आखिर नेचर हबसँग नजिक भएको, जीवी राईसँग नजिक भएको उहाँ पनि भन्ने कुरा आयो।
राम्ररी कतिवटा कुराहरूमा तपाईँले
अनि हुँदैन। अनि त्यही भएर म तपाईँलाई भन्छु, यस्ता सुशासनका पाँडे गफ दिनु अगाडि अनुहार ऐनामा राम्रोसँग हेर्नुहोस्। धनराजजी, तपाईँ नेवी सङ्घको सभापति हुँदा के गर्नु हो त्यो पनि भोलि खोजिएला। त्यस कारणले गर्दाखेरि तपाईँका धेरै कुराहरू आइसकेका छ, उत्तेजना नदेखाउनुहोस्। तपाईँमा किञ्चित नैतिकता छ भने सांसदबाट तपाईँले आफैले राजीनामा दिनुहोस्। पार्टी उपसभापतिबाट दिने कि नदिने दिँदा राम्रो, त्यो पनि तपाईँको पार्टीले फैसला गरोस्। नभए सहकारीको मामिलामा उहाँ प्रत्यक्ष रूपमा मोचिएको कुरा आएको छ, छानबिन हुनुपर्छ।
अब धनराज गुरुङलाई कारवाही गर्दा त सिङ्गो काङ्ग्रेस तरङ्गित होला, त्यो हिसाबले यो सत्ता गठबन्धन नै धर्म नआउला, सत्ता नै ढल्ने स्थिति त नआउला भन्न सकिन्न।
पहिले भन्थे के बुढापाकाले, राजा मरेर राज्य अड्किँदैन भन्थे नि मित्र, त उपसभापति नै हुन्।
अप्ठ्यारो पर्ला नि तपाईँहरूको नेतृत्व सरकार ढल्ला नि, केपी ओलीको प्रधानमन्त्री पद नै खुस्केला, फेरि गाह्रो होला नि।
होइन, त्यस्तो हुँदैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू zero tolerance against crime and corruption, पार्टीभित्र बाहिर सबैतिर शुद्धिकरण हुनुपर्छ भन्ने पक्षमा लागिरहनु भएको छ। यहाँ कसैलाई बचाउने, हाम्रै पार्टीको कोही छ भने पनि बचाउनु पर्दैन।
होइन, तपाईँहरूको पार्टीले पनि अब त्यसमा धनराज गुरुङलाई कारवाही हुनु पर्यो भनेर संसद आवाज उठाउँछ, खोइ त अहिलेसम्म सुनिएन।
ए बक्कैदा बक्कैदा, ए बाबा,
उपसभामुख इन्दिरा राणा मगरको राजीनामा माग्ने विषयमा अहिले संसद गरमा गरी चलिरहेछ।
या लाउड एउटा कुरो, इन्दिराज्यूको गल्ती छ भने उहाँमाथि पनि छानबिन हुनुपर्छ।
ल हेर्नुहोस् त,
उहाँ पनि संविधानभन्दा माथि होइन, गगनमाथि पनि छानबिन हुनुपर्छ। त्यसै गरी तपाईँको रवि लामिछानेमाथि छानबिन हुन्छ भने धनराजजीमाथि हुनु पर्दैन। रवि लामिछानेको केस अदालतमा चल्छ भने धनराजजीको विषयमा भोलि चल्न सक्दैन।
मान्छे यहाँहरूको पार्टीले धनराजलाई कारवाही गर्नुपर्छ, उनको बारेमा पनि के हो, कसो के हो यो विषय भनेर अनुसन्धान अगाडि बढाउनलाई संसद दबाब दिन्छ, कारवाही प्रक्रिया अगाडि बढाउँछ प्रहरी प्रशासनले, अदालतले, अथवा भनौँ न।
धनराज गुरुङको सिआइबीको पनि असाइनमेन्ट छ, उसले पनि गर्नुपर्छ। र संसदीय समितिले पनि छानबिन गर्नुपर्छ।
होइन, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ नि काङ्ग्रेसबाट, आफ्नै पार्टीको उपसभापतिलाई कारवाही गर्ने ल्याकत राख्नु होला उहाँले।
त के फरक पर्छ? रमेश लेखकज्यू सुशासनको पक्षमा हुनुहुन्छ भने नि बिल क्लिन्टनले जसरी म राष्ट्रपति भए पनि मेरो विषयमा छानबिन गर्नु भन्नुभयो नि, त्यसै गरी उहाँले भोलि रमेश लेखकजीमाथि प्रश्न उठ्यो भने उहाँले त राजीनामा गर्नुपर्छ। अर्को कुरा छोड्नु न, रवि लामिछानेजी सिटिङ गृहमन्त्री हुँदै यो कुरा उठ्या होइन र?
हो,
त्यसकारण उठाउने यिनै धनराजजीहरू होइन र? अरूकोलाई बाहिर बाहिर माना लोकाचार, भित्रभित्र मानाचारको नीति गर्नु हुँदैन। तपाईँ लोकतन्त्र सुशासनको पक्षमा हुनुहुन्छ भने किञ्चित पनि तपाईँको विचार त्यस्तो छ भने तपाईँले गम्भीर पश्चाताप गर्नुपर्छ। लगभग तपाईँलाई यति कुरा भन्न चाहन्छु, धनराज गुरुङजी यसबाट उम्किने सम्भावना छँदै छैन। उहाँले कन्फेसन्स गर्नुभएको उपाय नै छैन। र यदि त्यो कुनै भण्डारी थरको मान्छेले त्यो पैसा हङकङमा बसेर अपचलन गरेको छ भने त्यो भण्डारी भन्नेलाई आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट जताततैबाट खोजेर भने पनि उनीहरूले ल्याउनुपर्छ, प्रहरीलाई सहयोग गर्नुपर्छ। कुन भण्डारी सण्डारी हामीलाई थाहा छैन, त्यसलाई पक्र्नुपर्छ। सन्धि नभइकन तपाईँले ल्याउन सक्नुहुन्न। र भनिन्छ अब उनी भारतको बाटो हुँदै विभिन्न कन्ट्रीबाट नेपाल छिरिसकेका छन्। एउटा बुढाथोकी थरको अधिवक्ताको घरमा शरण आश्रय लिएको भन्ने कुरा पनि आएको छ। र जीवी राईलाई चाहिँ प्रहरीले आफ्नो सूचनाको राडारभित्र राखिसकेको र उनले केही दिनमै पत्रकार सम्मेलन गरेर सरेन्डर गर्दैछन् भन्ने कुरा पनि आएको छ।
अब जीवी राई छुट्टै आउँछन् नेपाल। अब जस्तो एउटा कुरा चाहिँ रवि लामिछाने विरुद्ध गम्भीर प्रमाण भेटियो भन्ने कुराहरू पनि बाहिर चर्चामा छ। जस्तो सूर्य थापाका पछिल्ला टेलिभिजन अन्तर्वार्ताहरूले जस्तो गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशकहरूमा रवि लामिछाने थिए। त्यो गोर्खा मिडिया नेटवर्कमा चाहिँ 4वटा सहकारीबाट पैसा आएको रहेछ। काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटोलको सुप्रिम सहकारीबाट 93 करोड रकम आएको रहेछ। र त्यहाँ आएको गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको रकम चाहिँ चेक, जुन चेक छ हुन्छ त्यहाँ चेक छ, त्यो चेकमा चाहिँ सिग्नेचर हस्ताक्षर चाहिँ रवि लामिछाने सहित अन्य 3 जनाको, रवि लामिछाने सहित 3 जनाको चल्ने रहेछ। त्यो हिसाबले सहकारीको रकम त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको हो भन्ने कुरा त प्रष्ट भन्नाले एक ढङ्गले पुष्टि भइहाल्यो। त्यो हिसाबले रवि लामिछानेको पनि यसमा संलग्न छ भनेर पनि भन्छन्। तर अर्को एङ्गलबाट हेर्दा चाहिँ जस्तो पुण्य सरै कुनै निजी संस्थामा काम गर्न जानुभयो भने तपाईँ एमडी नै भए पनि साहुले कहाँबाट पैसा ल्यायो, चोरेर ल्यायो कि लुटेर ल्यायो भन्ने तपाईँको सरकार हुन, तपाईँ त काम र के काम गर्ने र तलमा मात्रै सरकार राख्नुहुन्छ। त्यो हिसाबले रवि लामिछानेलाई यहाँ दोषी देखाउने ठाउँ छैन। उनी त कर्मचारी हुन्, कर्मचारी भएर उनले सेयर पाए, स्वेट सेयर पाए, पसिनाको मूल्य पाए, श्रमको मूल्य पाए। त्यो हिसाबले रवि लामिछाने मुछ्नु गलत हो पनि भन्छन्। यो दुईटै एङ्गल जुन ढङ्गले मैले प्रश्न आएँ, कुन एङ्गलबाट यहाँले विश्लेषण गर्नु?
तपाईँ राजनीतिमा के हुन्छ भने नि मोरल भ्यालु धेरै ठुलो कुरा हुन्छ। जस्तो एन केन प्रकारेण कानुनी लुपहोल्सबाट
होइन, यहीँनिर अर्को कुरा पनि म दोहोऱ्याउँछु। अस्ति मात्रै फेरि रवि लामिछानेले पनि के भन्नुभयो भने गोर्खा मिडिया नेटवर्क प्रणालीमा गलत तरिकाले सहकारीका रकम आएको रहेछ भन्ने कुरा चाहिँ स्वीकार गर्नुभयो उहाँले। तर यसमा मेरो संलग्नता छैन, म यसमा दोषी छैन पनि भन्नुभयो।
ठिक छ त,
अघि मैले दुईवटा एङ्गललाई
होइन ठिक छ, कानुनको लुपहोल्स प्रयोग गरेर तपाईँले आफूलाई क्लिन चिट दिलाउन सक्नुहोला नसक्नुहोला त्यो बेग्लै कुरा हो। म यस विषयमा धेरै माथा पाचासी गर्दिनँ। तर सवाल के हो भने होइन, म कहाँ कुरा चपाउने उग्राउने गर्छु र म त जे हो स्ट्रेट फरवर्ड।
कुरा चपाएर नबोल्नु है, तपाईँ प्रश्न बोल्ने मान्छे हो।
म
होइन, यहाँनिर रवि लामिछाने दोषी देखाउने ठाउँ छ कि छैन? यसैको आधारमा रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कको चेक चलाउँथे अथवा उनको पनि सिग्नेचर चल्थ्यो। त्यो हिसाबले त्यहाँ आएको पैसा सहकारीको पैसा हो। त्यो हिसाबले जसरी रवि लामिछानेले चाहिँ सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ नि परेको छैन भन्ने दाबी चाहिँ कागजातले पुष्टि गर्दैन भन्ने कुराहरू आइरहेछ।
अब
त्यो हिसाबले उनी दोषी छन् कि अथवा यसलाई दोष देखाउन मिल्दैन?
तपाईँ पनि यो विषयको आउटसाइडर हो, म पनि आउटसाइडर। फाइल तपाईँले पनि पढ्नु भएको छैन, मैले पनि पढेको छैन। हामीले समाचार पढ्यौँ, तथ्यहरू सङ्कलन गऱ्यौँ। यो कुरा या त होइन बस्दिनँ, या त भगवान्लाई थाहा छ, या रवि लामिछानेलाई थाहा छ, या जीवीलाई थाहा छ, या सम्बन्धित मान्छेहरूलाई होइन।
तपाईँ त्यसमा न्युट्रल बस्ने, यो विषयमा न्युट्रल बस्ने तपाईँ होइन। मैले त्यत्रो तथ्य क्वेसनभित्रै मैले दुईटै एङ्गल प्रश्न आएँ, त कुन एङ्गल बस्छ तपाईँ?
यसमा मोरल अथोरिटी हुन्छ, मोरल रेस्पोन्सिबिलिटी रवि लामिछानेजीको अफकोर्स छ।
तपाईँले त्यसो भए रवि लामिछाने दोषी हो भन्न सक्नु भएन, होइन?
होइन बुझ्नुहोस् न मेरो कुरो, म के होइन त्यसरी म त्यसरी प्रि अकुपाइड माइन्ड लिएर क्लिन चिट दिने वा कसैलाई दोषी करार गर्न यहाँ बस्या होइन।
मान्छे निर्दोष हुनुहुन्छ भन्ने लाइनमै तपाईँको
न्यायाधीश पनि होइन, दुधको दुध पानीको पानी छुट्याउने आधिकारिक निकाय छ, अदालत छ, त्यसपछि तपाईँको संसदीय समितिहरू छ, त्यसले के गर्छ भन्ने कुरो आयोगहरूको कुरो उसको असाइनमेन्ट हो। तर मलाई जहाँसम्म लाग्छ कहीँ न कहीँ रवि लामिछानेजी नैतिक रूपमा नेल्सन मण्डेलालाई जब विनी मण्डेलाले अननेसेसरी मेनिपुलेटिङ गरेको भन्ने आरोप लगायो, उनले विनीसँग डिभोर्स गरेका छन्। वास्तवमा रोमो हिउनले घुस लिएका थिएनन्, तर उनको आफन्तले घुस लिएको हुनाले कोरियाको जेलमा उनले आत्महत्या गरे, तत्कालीन राष्ट्रपति।
हजुर,
हेर्नुहोस्, नैतिक कुरोहरू धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले काहीँ न काहीँ रवि लामिछानेजी चुकेको हुन सक्छ, त्यो कानुनी रूपमा पनि हुनसक्छ, नैतिक रूपमा पनि। अब धनराज चाहिँ तपाईँको त्यो जुन सहकारीको रकम अपचलन छ त्यसमा जोडिएको र उनी जमानी बसेको भन्ने कुरो दिनको घाम चाहिँ छर्लङ्ग छ। त्यसमा दुधको दुध पानीको पानी छुट्याउने गरी मसिनोसँग अनुसन्धान हुनुपर्छ।
अहिले त्यसो भए।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.